आयोगमा केपी ओली आएर बयान दिने, यी दिन्छन् केपी ओली तिम्रो आयोगमा आएर बयान। भ्रष्टाचारको आहारमा डुबेको कुलमान घिसिङ अहिले भर्खरै पनि 43 करोड नेपाली सम्पत्तिलाई घोटाला गरेर भारतमा तोकेको मूल्यभन्दा बढी अन्तर्देशीय ट्रान्समिसन लाइनको सम्झौता गरेर फर्केको भ्रष्टाचारको नाइकेले यसको जिम्मा लिनुपर्छ। केपी ओली र एमालेका नेताहरूलाई छुने तिम्रो हिम्मत छैन, थुन्ने कुरा त धेरै परको कुरा हो, छुने हिम्मत छैन। हाम्रो नयाँ पुस्ता झुक्कियो, नयाँ पुस्ता अल्मलियो। 23 र 24 गतेको जेनजी आन्दोलन कुनै आन्दोलन थिएन, त्यो युद्ध थियो। मतियारको रूपमा जेनजीकी हजुरआमा सुशीला कार्कीले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। जेनजीको ठुलो बाउ ओमप्रकाश अर्यालले यसको जिम्मा लिनुपर्छ। र दुवै मान्छे त मान्छे हो, तर माओवादी वन मान्छे हो भने एमाले मान्छे हो। यही हो माओवादी र एमालेको बिचको भिन्नता। र भीम रावल र माधव नेपाल देखेर हाम्रो शिर लज्जाले निहुरिएको छ। एमालेको भुपु नेता तपाईँहरू भन्दा तपाईँलाई श्रद्धाञ्जली भोलि बित्नुभयो भने पनि श्रद्धाञ्जली पनि दिन नसक्ने ठाउँमा पुग्नुभयो, मलामी पनि जान नसक्ने ठाउँमा पुग्नुभयो, तपाईँलाई सम्झेर एउटा फोटो यहाँ राख्नु पनि नसक्ने ठाउँमा पुग्नुभयो। नेपाली कम्युनिस्ट पार्टी बनाएर हाम्रा भुपु कम्युनिस्टहरू जतिलाई जम्मा गरेर एउटा वृद्ध आश्रम प्रचण्डले जम्मा गरिरहेका छन्। यो जेनजी आन्दोलन केपी ओलीको विरुद्ध रह्यो, त्यही भएर यो जेनजी आन्दोलन नेकपा एमाले विरुद्ध रह्यो।
तपाई हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
राष्ट्रिय युवा संघ नेपालले आफ्नो केन्द्रीय कमिटिको बैठक भर्खरै सम्पन्न गरेको छ। बैठक पछाडि राष्ट्रिय युवा संघ नेपालले दुई तीनवटा संकल्पहरू जारी गरेको छ। एउटा, देशव्यापी युवा जागरण सभाहरू आयोजना गर्ने। दोस्रो, जेनजी पुस्ताका युवाहरूसँग अन्तर्संवादको निरन्तरता कायम गर्ने। तेस्रो, समाजमा जुन खालको अराजकता स्थापित भएको छ, नेपाली समाजको मनोविज्ञान जुन ढङ्गले गिरेको छ, नेपाली समाजको मनोविज्ञान उठाउनको निमित्त नेपालमा प्रकट भइरहेको अराजकता र आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्नको निमित्त युवा परिचालन गर्ने निर्णय गरेको छ। तेर्सो, नेकपा एमाले मङ्सिर 27, 28 र 29 गते महाधिवेशन गर्न गइरहेको छ। त्यो महाधिवेशनलाई जनताको हितको पक्षमा, मुलुकको समृद्धिको पक्षमा, मुलुकको विकासको पक्षमा, पछाडि परेको वर्ग र समुदायको हक हित र उत्थानको पक्षमा र उनीहरूलाई राज्यसँगको पहुँच बढाउने र उनीहरूको मान सम्मान र उनीहरूको जिम्मेवारी बढाउने हिसाबले यसलाई उपयोग गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय युवा संघ नेपाल अगाडि बढेको छ। यही सन्दर्भमा आज हामी दाङको घोराई आएका छौँ, यति ठुलो तुलसीपुर आएका छौँ, यति ठुलो जनसमुदायले हामीलाई जुन स्वागत गर्नुभयो, म नेकपा एमालेको तर्फबाट र राष्ट्रिय युवा संघका सबै नेताहरूको तर्फबाट समेत यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी जेनजी पुस्ताका भाइ बहिनीहरूसँग प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूलाई जेनजी विद्रोह भनेर भदौ 23 र 24 गते जुन ढङ्गले उचालियो, आन्दोलनका नाउँमा तपाईँहरूलाई युद्धमा होमियो, यो नेपाली युवा पुस्ताहरूले सोच्न सक्ने काम हो, उनीहरूले गर्न सक्ने काम हो, नेपाली जनसमुदायले, नेपाली युवाले कल्पना गर्न सक्ने कुरा हो? होइन। तपाईँहरूलाई इमोसनमा ल्याइयो, तपाईँलाई उत्तेजित बनाइयो, तपाईँहरूलाई नेताहरू जति सबै काम नलाग्ने भनेर व्याख्या गरियो, तपाईँलाई पार्टी जति सबै काम नलाग्ने भनेर व्याख्या गरियो, तपाईँलाई नेता जति सबै भ्रष्टाचारी हुन्, यिनीहरूलाई घृणा गर्नुपर्छ, यिनीहरूलाई हत्या गर्नुपर्छ, यिनीहरूको घर जलाउनुपर्छ भन्ने ढङ्गले तपाईँहरूलाई उचालियो। यो उचाल्ने कुरामा विदेशी शक्तिहरूले ठुलो लगानी गरे। उनीहरूले बारबार फाउन्डेसन बनाएर विविध खालका अराजक र आपराधिक युवाहरूलाई पैसाको लगानी गरे। उनीहरूले हामी नेपाल जस्ता संस्था बनाएर टिबेटियन ग्रुपहरूलाई, टिबेटियन शरणार्थीहरूलाई नेपालमा कब्जा गराउने योजना बनाए। उनीहरूले विदेशी देशका भिसा दिने आश्वासन दिए। हामी युवा विद्यार्थीहरूले कलेजहरूमा अनेरा स्वयं बनाउन हुँदैन भनेर अभियान चलाए, तर कलेज कलेजमा साम्राज्यवादी देशहरूका युवाहरूको सङ्गठन बनाउने काम भयो। यो सबै कुरामा हाम्रो नयाँ पुस्ता झुक्कियो, नयाँ पुस्ता अल्मलियो। 23 र 24 गतेको जेनजी आन्दोलन कुनै आन्दोलन थिएन, त्यो युद्ध थियो। जसरी युद्धग्रस्त मुलुकको तपाईँ युद्ध हेर्नुभयो भने त्यहाँ व्यवस्थापिका जलाइन्छ, हाम्रो पनि व्यवस्थापिका संसद जलाइयो, त्यहाँ कार्यपालिका जलाइन्छ, हाम्रो पनि सिंहदरबार जलाइयो, त्यहाँ आक्रमण गरियो, त्यहाँ न्यायपालिका जलाइन्छ, हाम्रो पनि सर्वोच्च अदालत जलाइयो। सर्वोच्च अदालत मात्र होइन, देशका धेरै उच्च अदालतहरू जस्तो यहीँको उच्च अदालतदेखि लिएर जिल्ला अदालतहरूसम्म जलाइए। त्यसमा पनि जहाँ जहाँ रवि लामिछानेहरूका मुद्दा थिए, जहाँ जहाँ भ्रष्टाचारका मुद्दा थिए, तिनीहरू जलाइयो। युद्धग्रस्त मुलुकमा कैदीहरूलाई भगाइन्छ, यहाँ पनि 14,000 कैदीहरूलाई भगाइयो। युद्धग्रस्त मुलुकमा प्रहरीहरूलाई आक्रमण गरिन्छ, चौकी जलाइन्छ, यहाँ पनि 500 भन्दा बढी चौकी जलाइए। प्रहरीहरूका ड्रेस खोसियो, हतियार खोसियो, प्रहरीहरूलाई आतताई ढङ्गले बोके हराम, तालिबानी अथवा अनेक नाम गरेका आतंकवादी समूहहरूका नाम सुन्थ्यौँ। त्यस्तै गरी हाम्रा प्रहरीहरूलाई खोलै खोला लखटी लखटी आक्रमण गरियो, उनीहरूलाई मारियो, पिटियो, उनीहरूको चौकी जलाएर प्रहरीहरूले प्रयोग गर्ने 1800 भन्दा बढी हात हतियारहरू खोसियो र 1500 भन्दा बढी गाडीहरू जलाइयो। यो सबै कुनै आन्दोलनको स्वरूप थिएन, यो सबै युद्धको एउटा स्ट्राटेजी थियो। बैंकहरू लुटियो, एटिएमहरू फोरियो, यो सबै लुटपाटको एउटा चक्र चलाइएको थियो। त्यही बेलामा नेकपा एमाले, राष्ट्रिय युवा सङ्घ नेपाल फेरि धुलो टकटकाउँदै उठ्यो। अब हामी यो मुलुकमा अपराधिक गतिविधि गर्ने तत्त्वहरूलाई तह लगाउँछौँ भन्ने सङ्कल्प गर्यो, अराजकता रोक्ने हिम्मत गर्यो। देशव्यापी विदेशी दलालहरू, लुसिफरहरूको यो हरकतलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराको हिम्मत गर्यो, आँट गर्यो र देशव्यापी राष्ट्रिय युवा सङ्घ नेपाल जागरणको अभियान लिएर आयो युवाहरूको बिचमा। नेकपा एमाले आन्दोलनको अभियान लिएर आयो। हामीले 3 दिन अगाडि मात्रै वडा स्तरको भेला गऱ्यौँ। केही केही विरोधीहरूले हामीलाई उडाएर भने एउटा वडामा कति 100 जना भयो एमालेको, ठिक छ, विरोधीको कुरा मान्यौँ हामीले। 6700 वडामा 100 जना मात्रै एमाले रहेछन्, ल मान्यौँ। त्यसो हुँदा हामीले एक दिनमा वडा भेला मार्फत 7 लाख मान्छे जम्मा गरेछौँ। 7 लाख मान्छे पहिचान गर्न सक्ने यो देशमा नेकपा एमाले बाहेक कोही पनि छैन। एकै दिन विरोधीको कुरा मान्दिने हो भने पनि हामीले 753 पालिकाहरूमा सभा गऱ्यौँ। त्यो सभामा एउटा पालिकामा 1000 मान्छे आए, 1500 मान्छे आए भनेर विरोधीले उडाउने गर्छ। 1000 1500 मान्छे मान्दैन, 1500 मान्छे आए। त्यसो गर्दा पनि हामीले पालिका तहको जनपरिचालनमा 15 लाख जनताहरूलाई परिचालन गरेका छौँ। र राष्ट्रिय युवा सङ्घ नेपालले यो जागरण अभियान प्रत्येक जिल्लामा लिएर जाँदैछ। 77 जिल्लामा हामीले एउटा जिल्लामा 5000 मान्छे परिचालन गर्यौँ भन्ने मात्रै विरोधीहरूले अनुमान गर्यो भने पनि 3.5 लाख युवाहरू राष्ट्रिय युवा सङ्घ एक्लैले अभियान अन्तर्गत, जागरण अभियान अन्तर्गत परिचालन गर्नेछ। र हामी विदेशीहरूको चलखेललाई यसै गरी जनताको बिचमा हामी बुझाउनेछौँ। आज डिस्कर्ड नामको सोसियल मिडिया कसले चलायो, बालेन लगायतका तत्त्वहरूको त्यहाँ सहभागिता के हो? उनीहरूले जीपीएसको प्रयोग गरेर, गुगल म्यापको प्रयोग गरेर सरकारी कार्यालयहरू जलाउने अभियान चलाए। उनीहरूले निजी उद्योगहरू जलाउने अभियान चलाए, उनीहरूले व्यक्तिको घर जलाउने अभियान चलाए। म सुशीला कार्की र ओम प्रकाश अर्याल प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतमा बस्नुभएको छ। उहाँहरू हामी मुलुकलाई निर्वाचनतर्फ लाँदैछौँ भन्दै हुनुहुन्छ। उहाँहरू मुलुकलाई निर्वाचनतर्फ होइन, मुलुकलाई सङ्कटतर्फ र मुलुकलाई द्वन्द्वतर्फ लग्दै हुनुहुन्छ। हामी यो कुरा पत्याउनेवाला छैनौँ। त्यसो भएको हुनाले हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ, पहिलो काम पीडितलाई न्याय दिनुहोस्। सरकारी कार्यालय जलाउने, प्रहरी चौकी जलाउने अपराधीहरूलाई हदैसम्मको कारवाही गर्नुहोस्। जनताले र प्रहरीले दुःख गरेर गिरफ्तार गरेको अपराधीहरूलाई छोड्ने आदेश नदिनुहोस्। निजी सम्पत्ति र उद्योगहरू जलाउनेहरूलाई कारवाही गर्नुहोस्। निजी सम्पत्ति र उद्योगलाई सरकारको तर्फबाट क्षतिपूर्ति दिनुहोस्, राहतको घोषणा गर्नुहोस्। कुन उद्योगलाई तपाईँ कति बिजुली छुट दिनुहुन्छ, कति सफ्ट लोन दिनुहुन्छ, कति ब्याज छुट दिनुहुन्छ, के के सुविधा दिनुहुन्छ, त्यो घोषणा गर्नुहोस्। तेस्रो कुरा, व्यक्तिका जलेका घरहरूलाई क्षतिपूर्ति दिनुहोस् र अपराधीहरूलाई कारवाही गर्नुहोस्। चौथो कुरा, भत्केका लुटिएका प्रहरीका चौकीहरू बनाउने अभियान चलाउनुहोस्। तपाईँको हिम्मत छैन, तपाईँ हुत्यारा हो। हामीले सुरुवात गरेका छौँ। प्रहरी चौकी नेकपा एमालेको अभियानले धेरै ठाउँमा बनिसकेको छ। हतियार फिर्ता ल्याउनुहोस्, भागेका कैदीलाई फिर्ता ल्याउनुहोस् अनि अमन चैन र शान्ति सुरक्षा दिनुहोस्। अहिले गाउँघरतिर चोरी भयो, लुटियो र ठगी भयो भने तपाईँले पुलिसलाई फोन गर्नुभयो भने सोझो पुलिस रहेछ भने के भन्छ भने हामीसँग त जनशक्ति छैन हजुर भन्छ। अलि बाङ्गो पुलिस छ भने के भन्छ भने तिम्रो जेन्जीले डाक, तिम्रो बाउ जेन्जीले हामीलाई यो दुःख दिएछ भन्छ। यो अवस्था छ आज। पुलिसको मनोबल बढाउनुहोस्, पुलिसको ड्रेस फेर्नुहोस्। त्यही पुलिसका ड्रेस लगाएका चोर लुटेराहरू हाम्रो घरमा राति आउन सक्छन्, त्यही भएर पुलिसको ड्रेस फेरिहाल्नुहोस्, पुलिसको हतियार फिर्ता ल्याउनुहोस्। सक्नुहुन्न भने हामी गर्छौँ, हामी गर्छौँ। पीडितलाई तपाईँ न्याय दिनुहुन्न भने, अपराधीलाई कारवाही गर्नुहुन्न भने म सौला, मेरा सन्ततिले सहँदैनन्, मेरो परिवारले सहँदैनन्, सबै पीडितका परिवार र सन्ततिले सहेनन् भने देश प्रतिशोधको रागमा जान्छ। देशमा आफ्नो सुरक्षा आफैले गर्नुपर्ने, आफ्नो न्याय आफैले माग्नुपर्ने स्थितिमा जान्छ। त्यस पछाडि देश विधिले चल्दैन, देश बलले चल्छ। त्यो स्थिति आयो भने यो मुलुकको द्वन्द्व कसैले ठेक्न सक्दैन। यो मुलुकलाई सरकार विहीनता बनाउने, राज्य विहीनता बनाउने, कानुन विहीनता बनाउने, संविधान विहीन बनाउने, दल विहीन बनाउने, लोकतन्त्र विहीन बनाउने विदेशी षड्यन्त्रलाई सफल पार्ने मतियारको रूपमा जेनजीकी हजुरआमा सुशीला कार्कीले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। जेनजीको ठुलो बाउ ओमप्रकाश अर्यालले यसको जिम्मा लिनुपर्छ। र भ्रष्टाचारको आहारमा डुबेको कुलमान घिसिङ अहिले भर्खरै पनि 43 करोड नेपाली सम्पत्तिलाई घोटाला गरेर भारतमा तोकेको मूल्यभन्दा बढी अन्तर्देशीय ट्रान्समिसन लाइनको सम्झौता गरेर फर्केको भ्रष्टाचारको नाइकेले यसको जिम्मा लिनुपर्छ। यो कुरा स्पष्ट पार्नको लागि हामी तपाईँको सामु आएका छौँ। अहिले पनि जेनजी नामका केही विदेशी दलालहरूको हामी भाषा सुन्दैछौँ। उनीहरू भन्दैछन् हाम्रो स्वार्थ पुरा नभए चुनाव हुन दिन्न। उनीहरू भन्दैछन् केपी ओली रमेश लेखकहरूलाई गिरफ्तार गर्नुपर्छ। उनीहरू भन्दैछन् नेताहरूलाई जेल हालेपछि मात्रै निर्वाचन गर्नुपर्छ। म जेनजीका नाममा जेनजी आन्दोलन कब्जा गरेर जेनजी आन्दोलनमा पानी बाँडेको नाउँमा हाम्रा विद्यार्थी युवाहरूलाई खुवाउन नहुने कुरा खुवाएर, लागु पदार्थ मादक पदार्थ मिसाएर र उनीहरूलाई गोली हाल्ने वातावरण बनाएर स्कुल र कलेजको ड्रेस लगाएर बाहिर ल्याउन लाएर अनि माइकिङ गरी गरी उचाल्ने जेनजी आन्दोलन कब्जा गर्ने विदेशी दलालहरूलाई कान खोलेर सुन्नको लागि म अनुरोध गर्छु। केपी ओली र एमालेका नेताहरूलाई छुने तिम्रो हिम्मत छैन, थुन्ने कुरा त धेरै परको कुरा हो, छुने हिम्मत छैन। र तिम्रा आयोगमा केपी ओली आएर बयान दिने, यी दिन्छन् केपी ओली तिम्रो आयोगमा आएर बयान। रवि लामिछानेलाई 8 घण्टा बयान ल्याए रे, केपी ओलीले पनि ल्याए रे, लिने रे। 5000 युवा छिर्दा ठेक्न नसक्ने वर्तमान प्रहरी प्रशासनलाई मेरो चुनौती हो, केपी ओलीलाई बनी बनाऊ धारणा राख्ने मेरो छिमेकी, मेरो नातेदार गौरीबहादुर कार्कीको आयोग नेकपा एमाले स्वीकार्दैन, मान्दैन। एक मान्दैन, दुई मान्दैन, तीन मान्दैन। त्यो आयोगको धम्कीबाट कुनै एमालेको नेतालाई बयानमा बोलाउने र कारवाही गर्ने दुस्साहस गर्यो भने सिंहदरबारभित्र 5000 10,000 होइन 1 लाख युवा छिर्नेछन्। त्यही कुराको सन्देश दिन 5 गते हामीले पिपल भोलिन्टियर फोर्सको उद्घोष गर्दैछौँ काठमाडौँमा। फुर्सद हुँदा तपाईँहरू पनि आउनुहोला। अब नेकपा एमाले फेरि सिंहदरबार जलाउन दिँदैन, फेरि सर्वोच्च अदालत जलाउन दिँदैन, फेरि सदन जलाउन दिँदैन, फेरि निजी उद्योगहरू जलाउन दिँदैन, फेरि व्यक्तिका सम्पत्तिहरू जलाउन दिँदैन। समाजमा ज्यादती गर्ने तत्त्वहरूलाई तह लगाउँछ। हिजो नेतालाई गाली गर्नेहरू सबभन्दा धेरै नेता हुन दौडिरहेका छन्। हिजो पार्टीलाई गाली गर्नेहरू सबैभन्दा धेरै पार्टी दर्ता गर्न लागिरहेका छन्। यसको मतलब हामी नेता, त्यही भएर हामीलाई दारा हालिदिएर, नङ्ग्रा हालिदिएर, सिंह हालिदिएर दानवत्वकरण गर्यौँ। रवि लामिछाने, बालेन जस्ता विदेशी दलालहरूलाई कृष्ण अष्टमी र राम नवमीको दिन मुकुन्डो लाएर बच्चाहरूलाई देउता बनाए जस्तो देवत्वकरण गर्यौँ। वास्तवमा उनीहरू लुसिफर थिए, उनीहरू राक्षस थिए, उनीहरू दानव थिए, मुखुन्डो लाएर तिमीहरूले देवता बनाएका थियौ। नेकपा एमाले केपी ओलीदेखि हामी सबै पक्ति हामी जनताको हितको पक्षमा थियौँ, हामी गरिब पीडितको पक्षमा थियौँ। हामी यो मुलुकमा माओवादीले जातीय राज्यको कुरा गरेर जातीय युद्ध मचाउन खोज्दा माओवादीको हत्या, हिंसा, अपहरण, लुटपाट गरेर सामाजिक फाँसीवादी चरित्र हाबी गर्दा यो फोर्स बनाएर लडेको फोर्स यही युवा सङ्घ नेपाल हो, यही महेश बस्नेत र यही टिम हो। र उनीहरूलाई सम्झाउने बुझाउने काम गरेर नेपाललाई लोकतान्त्रिक चरणको एउटा युगमा लैजाने, नेपाललाई सामाजिक सद्भावको युगमा लैजाने नेता राजनेता कमरेड केपी ओली हो। र त्यतिखेर धेरै मान्छेले केपी ओलीलाई प्रश्न गरेका थिए, एमाले र माओवादीको बिचको भिन्नता के हो, तपाईँहरू दुवै कम्युनिस्ट पार्टीकै हो भन्दा उहाँले भन्नुभएको थियो, एमाले र माओवादी दुवै मान्छे त मान्छे हो, तर माओवादी वन मान्छे हो भने एमाले मान्छे हो। यही हो माओवादी र एमालेको बिचको भिन्नता। आज एमालेलाई चुनौती दिन वाम मोर्चा नामको एउटा सङ्गठन निर्माण गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएर हाम्रा भुपु कमरेडहरू जतिलाई जम्मा गरेर एउटा वृद्ध आश्रम प्रचण्डले जम्मा गरिरहेका छन्। मैले अस्ति भने नदीमा दुईटा घाट हुन्छ, एउटा घाटमा स्याल, कुकुर, बिरालो सबै पानी खान आँटेका छन् भने के बुझ्नुपर्छ भने माथिल्लो घाटमा सिंह एक्लै पानी खाइरहेको छ र त्यहाँ पानी खान जाने कसैको हिम्मत छैन। त्यही भएर नेपालको कम्युनिस्ट आन्दोलनको सिंह नेकपा एमाले हो र एमालेको विरुद्ध बिराला, कुखुरा, मुसा, स्याल, छुचुन्द्राहरू जम्मा भएर गठबन्धन बनाएर एमालेलाई कसैले चुनौती दिन सक्दैन। प्रचण्डले भनेछन् यो रेल हो, रेल कुद्यो। उनकै नेता सुदन किराँतीले भने यो कुनै रेल होइन, यो बालेनले फोहोर जम्मा गर्ने विवादित बञ्चरे डाँडा हो, जहाँ फोहोरका ट्र्याक्टर र ट्याङ्कर बोकेर अगाडि जान्छ। आज प्रचण्ड कम्युनिस्ट आन्दोलनका फोहोरका ट्याङ्कर र ट्र्याक्टर बोकेर बञ्चरे डाँडातर्फ लागेर नेपालमा समाजवाद ल्याउँछु र समाजवादको रेल अगाडि बढाए भन्ने भ्रम पालिरहेका छन्। यो भ्रमबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई मुक्त गराउन आवश्यक छ। यो आन्दोलनमा सबैभन्दा टार्गेट केपी ओली भए, सबैभन्दा टार्गेट नेकपा एमाले भयो। किनभने एमाले चुच्चे नक्सा ल्यायो, एमाले नाकाबन्दीको सामना गर्यो, एमाले आफ्नो संविधान आफै बनायो, एमाले आधुनिक कृषि क्रान्तिको कार्यक्रम ल्यायो, कृषिको आधुनिकीकरण, प्रविधिकरण र कृषि मार्फत अनेक अनुदानहरू दिएर इजरायलको प्रविधि थोपे सिँचाइ लगायतका अनेक कार्यक्रमहरू ल्याएर कृषिमा मलमा 75% छुट, बीउ बिजनमा 100% छुट र असङ्ख्य मेसिनहरूमा, औजारहरूमा 50% छुटको कार्यक्रम ल्यायो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम ल्याएर भत्केका सबै विद्यालय बनायो, विद्यालयमा शौचालय बनायो, खानेपानी बनायो, हाम्रा छोराछोरीहरूलाई दिवा खाजाको कार्यक्रम ल्यायो र हरेक निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र एउटा आइसिटी ल्याब बनायो, कम्प्युटर दियो, सारा कुरा गर्यो। नेकपा एमाले भूकम्पमा भत्केका 7 लाख घर बनायो। नेकपा एमाले पूर्व पश्चिम हिजो महेन्द्र राजमार्ग भनिन्थ्यो, मदन भण्डारी राजमार्ग बनायो भित्री मधेसबाट, मध्य पहाडी राजमार्ग बनायो पुष्पलाल राजमार्गको नाउँमा, हुलाकी राजमार्ग बनायो 65 वर्ष अलपत्र परेको हुलाकी राजमार्ग देहात बस्तीहरूबाट। नेकपा एमाले 21 वटा उत्तर दक्षिण राजमार्ग बनायो। नेकपा एमाले भेरी बबै सिँचाइ आयोजना ल्यायो, कोशी मरिन सिँचाइ आयोजना ल्यायो। नेकपा एमाले मधेसका सबै जिल्लामा त्यसको सदरमुकामलाई व्यवस्थित गर्ने गरेर अनेक खालका सघन सहरी विकास नामका कार्यक्रमहरू ल्यायो। त्यहाँ ढल, खानेपानी लगायतका विकासका पूर्वाधारहरू बनायो। नेकपा एमाले उत्तर दक्षिणका मात्रै 21वटा राजमार्ग बनाउने कार्यक्रम ल्यायो। नेकपा एमाले पोखरा र लुम्बिनी एयरपोर्ट मात्र होइन, भएभरका सबै एयरपोर्टको स्तर उन्नति गर्यो। नेकपा एमाले गरिबीको निवारण गर्ने सन्दर्भमा 52% रहेको गरिबी 1%मा झार्यो। नेकपा एमालेको पालामा 7.1% दरले आर्थिक वृद्धि दर गरायो। नेकपा एमालेका यी तमाम काम कमरेड केपी शर्मा ओलीले गर्नुभयो। नेकपा एमालेको नेतृत्वमा कमरेड केपी ओलीले संयुक्त राष्ट्रको बैठकमा गएर भन्नुभयो, अमेरिका, चाइना, जापान र इन्डियाभन्दा जनसङ्ख्यामा हामी थोरै आउला, सैन्य हिसाबले हामी कमजोर आउला, हामी अर्थतन्त्रको हिसाबले कमजोर होला, तर अमेरिका, चाइना, जापान र इन्डियाको त्यहाँको जनता र हाम्रो जनताको सार्वभौम सत्ता एक इन्च पनि कम छैन भनेर संयुक्त राष्ट्रसङ्घमा गएर वकालत गर्ने ओली डक्ट्रिन बनाउने नेता केपी ओली हो। नाकाबन्दी लाग्दा मेरो जनताले क्यास पाएका छैनन्, खान पाएका छैनन्, खाद्यान्न छैन, म नाकाबन्दी नखोली भारत भ्रमण गर्दिनँ भनेर हिम्मत गर्ने नेता केपी ओली हो। त्यस पछाडि चाइना गएर व्यापार पारबन्द सन्धि गरेर हिन्द महासागर र कलकत्तासँगको बन्दरगाहलाई प्रशान्त महासागरमा पठाउने नेता कमरेड केपी ओली हो। केपी ओली सी जिनपिङ र पुटिनसँग बसेर कुम जुधाएर नेपालको चुच्चे नक्सा जारी गर्नुपर्छ भन्ने एकमात्र हिम्मतिला नेता कमरेड केपी ओली हो। त्यही भएर यो जेनजी आन्दोलन केपी ओलीको विरुद्ध रह्यो। त्यही भएर यो जेनजी आन्दोलन नेकपा एमाले विरुद्ध रह्यो। त्यही भएर हामी जुरुक्क उठ्नुपर्ने छ, जुरुक्क उठ्न थालेका छौँ। विदेशी दलालहरूलाई एक्सपोज गर्नु छ। आउँदो महाधिवेशनमा हामीले एकताबद्ध एमाले बनाउने हो, हामी मजबुत भएर अगाडि बढ्ने हो। यो महाधिवेशनमा कतिपय साथीहरूलाई केपी ओलीको विकल्प खोजो खोजो लागेको छ, देखिन्छ इन्टरभ्यूहरूबाट, भनाइबाट। अहिले सबैभन्दा बढी प्रहार हाम्रो अध्यक्ष, सबैभन्दा बढी प्रहार हाम्रो पार्टी। यतिखेर हाम्रो अध्यक्षको विकल्प खोल्ने कुरा अपराधिक कुरा हो, यो आन्तरिक लोकतन्त्रको कुरा होइन, यो आन्तरिक रूपमा अपराधको कुरा हो। त्यही भएर यसपालि देखाउने हो। मैले भन्ने गरेको छु, हाम्रा दिदीबहिनीहरूले कहिलेकाहीँ गरगहना अथवा नयाँ कपडा किन्नु हो भने यसो टिकटक बनाउनुहुन्छ, देखाएकै हो, देखाएकै हो बनाउनुहुन्छ। यसपालिको महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउने र देखाउने नै हो, देखाउने नै हो। अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूलाई र नेपालभित्रका पनि देशद्रोहीहरूलाई, अपराधीहरूलाई देखाउने नै हो केपी ओलीलाई अध्यक्ष बनाएर। त्यही भएर केपी ओलीको विकल्प खोज्छु भनेर तम्सिनु भएका र अनावश्यक गलत कुतर्क गरेर एमालेलाई अझ नङ्ग्याउने र कमजोर बनाउने एमालेका नेताहरू संयमित भइदिनुहोस्, कार्यकर्ताको भावना बुझ्नुहोस्, जनताको भावना बुझ्नुहोस्, उद्वेलित नहुनुहोस्। कम्युनिस्ट आन्दोलनलाई म्याराथन जस्तो लङ टर्मसँग सोच्नुहोस्। हिजो भीम रावललाई उपाध्यक्ष खानुहोस् भन्दा जबरजस्ती खानु भएन। हाम्रो गाउँघरतिर एउटा भनाइ छ, दिउँसो तेल लाउनुहोस् भन्दा नलिने अनि राति तेल पेल्ने कोलमा गएर बत्ती निभा बेलामा गएर चाट्ने यस्तो खालको गतिले कम्युनिस्ट आन्दोलन जाग्दैन। हिजो एमाले उपाध्यक्ष दिँदा तपाईँ नखाने, अहिले प्रचण्डको 6 नम्बरको मर्यादाको सदस्य खाने भीम रावल क्रान्तिका नायक भन्थ्यौ। आज भीम रावल र माधव नेपाल देखेर हाम्रो शिर लज्जाले निहुरिएको छ। एमालेको भुपु नेता तपाईँहरू भन्दा तपाईँलाई श्रद्धाञ्जली भोलि बित्नुभयो भने पनि श्रद्धाञ्जली पनि दिन नसक्ने ठाउँमा पुग्नुभयो, मलामी पनि जान नसक्ने ठाउँमा पुग्नुभयो, तपाईँलाई सम्झेर एउटा फोटो यहाँ राख्नु पनि नसक्ने ठाउँमा पुग्नुभयो। त्यही भएर क्रान्तिका नाउँमा कम्युनिस्ट आन्दोलनलाई विसर्जनमा जसरी माधव नेपालदेखि भीम रावलसँगले लगे, त्यसको जग, त्यसको भ्रूण नेकपा एमाले भित्र कसैले रोप्न खोज्दैछ भने कृपया क्रान्तिकारी कमरेडहरू त्यसलाई बेलैमा ठिक पार्नुपर्छ। नत्र अघि प्रदीप गणले भन्नुभयो, महको घारभित्र रानो हुन्छ, रानोलाई एट्याक गरेर मारिदिएपछि मौरीहरू एक आपसमा लड्छन्। आज एमालेको घारोभित्रको रानो भनेको कमरेड केपी ओली हो। केपी ओलीलाई कमजोर बनाएर एट्याक गरेर दुःख दिएर एमाले समाप्त गर्ने विदेशी तथा स्वदेशी डिजाइनलाई हामी कुनै हालतमा फेल आउन दिँदैनौँ। र त्यो माउरो रानो माउरी एक्टिभ भएसम्म नयाँ माउरी नयाँ रानो बन्न खोज्यो भने सबै माउरी मिलेर त्यो बन्न खोजेको रानो माउरीलाई टोकिदिन्छ र बन्न दिँदैन। र रानो माउरी कमजोर भयो भने नयाँ रानो माउरी बनाउनुको निमित्त सबै कामदार माउरीहरू मिल्छन् र रोयल हनी खुवाउँछन्। त्यसै गरी नेकपा एमालेको रानो कमरेड केपी ओलीलाई सबैले कमजोर बनाउन खोजेका अवस्थामा हामी कार्यकर्ताले रोयल हनी खुवाउने हो, बलियो रानो बनाउने हो, बलियो एमाले बनाउने हो, फेरि राष्ट्रियताको पक्षमा जागरण चलाउने हो, फेरि समृद्धि र विकासको अभियान चलाउने हो, फेरि सद्भावको अभियान चलाउने हो, फेरि पछाडि परेको गरिब दलित र त्यो वर्गलाई राज्यको पहुँचमा ल्याउने हो, उहाँहरूको सुख सुविधाको निमित्त समर्पित भएर लाग्ने हो। यही जागरण अभियान लिएर युवा सङ्घ नेपाल आएको छ। अब सबै कमरेडहरूले यो अभियानलाई जिल्ला जिल्लामा लानुहुनेछ, पालिका पालिकामा लानुहुनेछ, टोल टोलमा लानुहुनेछ। र पार्टीले अहिले पिपुल्स भोलिन्टियर फोर्स बनाउने सङ्कल्प गरेको छ। अब तपाईँले टोल टोलसम्म पिपल भोलिन्टियर फोर्स बनाउने, टोल सुरक्षाको जिम्मा अब नेकपा एमाले लिने र सुरक्षा, शान्ति सुरक्षा कायम रहेको समाज निर्माण गर्ने अखिलका साथीहरूले हिजो जेनजी भनेर बदनाम भएको पुस्तालाई डिजिटल फोर्स बनाएर नयाँ पुस्तालाई समेट्ने र सङ्गठित गर्ने र नयाँ पुस्ताका भावनाहरूलाई जसरी यो महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रमा 1200 प्रतिनिधिमध्ये 4जना छान्दा 1जना महिला र 1जना 40 वर्षभन्दा मुनिका युवा अनिवार्य ल्याउनुपर्छ भनेर निर्णय गर्ने पहिलो पार्टी एमाले बनेको छ। यसबाट 1/3 महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ भने 25% युवाहरूको कोटा महाधिवेशनमा सुनिश्चित भएको छ। नेकपा एमालेलाई युवा र महिलाहरूको तर्फबाट विशेष धन्यवाद दिनुपर्छ। र यो अभियान टोल टोलमा डिजी पुस्ता र जेनजी पुस्ताका युवाहरूलाई सङ्गठित गर्दै उनीहरूको भावना बुझ्दै उनीहरूका भनाइहरू बुझ्दै आगामी महाधिवेशनमा उनीहरूले राखेका मागहरूसँग सम्बोधन गर्ने गरी हामी महाधिवेशन भव्य सभ्य ढङ्गले सम्पन्न गर्छौँ। र तपाईँहरू सबै यहाँ भेला भएर तपाईँहरूले दिनुभएका सबै सुझावहरूलाई हामी पार्टीको एउटा मुद्दा बनाएर छलफल गर्छौँ।